घरबेटीले जबरजस्ती घरबाट निकालिदिइसकेपछि, घर छाडेर जा भनेर दबाब दिइसकेपछि बिचरा उहाँहरू रोइराख्नु भएको थियो, दोधारमा हुनुहुन्थ्यो। अब त कहाँ जाने हो र, मर्नु बाहेक अरू के विकल्प छ र भन्नुहुन्थ्यो। तर हामीले अहिले उहाँहरूको उद्धार गर्दैछौँ। बलसिंह भाइको दुवै मृगौला फेल भएको छ। भाइको श्रीमती पनि बिरामी हुनुहुन्छ। निकै मनकारी छिमेकी दाई हुनुहुँदो रहेछ। यो पीडा देखिसकेपछि, यो दुःख देखिसकेपछि मैले केही समयका लागि, केही दिनका लागि म आश्रय दिन्छु, मेरैमा बस्नुहोस्, दुःख सुख गरेर भन्नुभयो। मलाई एकदम खुसी लाग्यो। अब के गर्ने होला, कसरी उद्धार गर्ने होला भन्ने भएको थियो। हुन त यस्तो कार्यहरू नेताहरूले, जनप्रतिनिधिहरूले गर्नुपर्ने थियो। हाम्रा देशका नेताहरू नेता मात्रै भए, साँच्चै जनताका लागि नेता कहिले बन्न सकेनन्। र यस्तै सहयोगी मनकारीहरूले अलिअलि सहयोग गर्नुहुन्छ र साँच्चै कसैलाई दुःख पर्दा त्यो दुःखमा मलम लाग्छ। कता हो? ठिक छ, यही हो। ए ल, होइन ठिकै छ। अब दुःख सुख हो होइन, सानो भए पनि झ्याल पनि रहेनछ है, पानी पऱ्यो भने फेरि।
अहिले अब सर अहिले छैन सर। हजुर के गर्ने, दुःख देख्न नसकेर सर यहाँहरू अब निकाल देखिसकेपछि सर अलिक दुःख लागेको सर। दुःख अब सानो छ जस्तो भए पनि केही टाइमको लागि यसै बसौँ
अच्छा, बिचल्ली भएर बिचरा उहाँहरू जङ्गलतिर भौतारिनुहुन्थ्यो होला, खोला नालातिर गएर बस्नुहुन्थ्यो होला, कता कता पुग्नुहुन्थ्यो होला। बिचरा उहाँ बहिनीले त अब मर्नु बाहेक के नै विकल्प छ र भन्नुहुन्थ्यो होइन। त्यस्तो पीडामा उहाँहरू हुनुहुन्थ्यो। त्योभन्दा त यो स्वर्ग हो होइन। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
sir. Thank you sir. हजुर तपाईँहरू जुन आउनुभयो यति यहाँहरूको जुन खुसी दिएको आउनुभयो सर, म एकदम धन्यवाद सर। यहाँहरूको दुःख देख्न नसकेर म बरु त्यहाँ यति समस्या देखेँ, कोठामा देखेँ सर, बरु आउनुहोस् नानी, आउनुहोस्, बरु जे छ यसैमा बसौँ जस्तो छ, बरु दुःख सुख कसरी हुन्छ त्यसरी अगाडि बढाउँ भन्ने नानीहरूलाई भन्थेँ। अब ठिकै छ, अब आउनुभयो सर तपाईँहरू, एकदम धन्यवाद सर, मनदेखि नै धन्यवाद सर।
एकदम एकदम भगवानको दोस्रो रूप हुनुहुन्छ तपाईँ। हुन त अब पानी आयो भने यहाँबाट छिर्न सक्छ, हावाहुरी आयो भने टिन उडाउन सक्छ। अब जान केटाकेटीहरू होइन, यति सानसाना बालबच्चाहरू छन्, अब धेरै दुःख त छ होइन, भए पनि अब तपाईँहरू यसरी दुःख मानेर भौतारिनुभन्दा केही दिनका लागि यहाँ बस्नुहोस् होइन।
हजुर
अझै यो ठाउँबाट पनि अन्त अलि राम्रो ठाउँ भेटियो भने त्यहाँ जाउँला है।
हजुर हजुर, हुन्छ सर।
अनि उहाँलाई के भन्नुहुन्छ उहाँलाई?
हजुर हुन्छ। अब यहाँलाई मैले त्यत्तिकै अब सानो गरेर हामीले चाहिँ मैले चाहिँ सोल्टी भन्छु होइन।
होइन होइन, अहिले अब जुन यो सहयोग गर्नु भएको छ नि उहाँले, तपाईँको छिमेकी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, त्यसलाई मैले हजुर त्यसलाई मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर।
अनि अब यस्तो दुःख परेको बेला हेर्नुभयो उहाँले, अब त्यसैमा म खुसी नै छु सर। अब
अब तपाईँले चाहिँ यो मर्ने कुरा नगर्नु है, बालबच्चाहरूको भविष्यका लागि भए पनि, उनीहरूको मुख हेरेर भए पनि बाँच्न पर्छ, बुझ्नुभयो नि बहिनी?
अब के गर्नु त सर, कसैले साथ दिँदैन। अब अर्काको घरमा पैसा तिरेर बसेको पनि थर्काउने मात्रै गर्छन् सर। अब के गर्ने त्यो, अब श्रीमान कमाउने यस्तो भइसक्यो। अनि म पनि मर्छु, चार बसेरलाई सँगै जहाँ म मरेको ठाउँमा लग्छु भनेर, त्यही भएर मैले मर्ने कुरा गरेँ सर।
त्यस्तो कुरा नगर्नु होइन। 2-4 रुपियाँ कतैबाट सहयोग आयो भने हामीले ल्याइदिएर दिन्छौँ, तपाईँहरूलाई राम्रो होला। अझ अब कसैले मेरो घर खाली छ, मेरो कोठा खाली छ, यदि मेरो घर कोठामा बस्नुहुन्छ भने भनेर कसैले भन्नुभयो भने होइन, कृपया म हात जोडेर अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूको घर कोठा कतै खाली छ वर्षौँदेखि त्यत्तिकै बेवारिसे छ भने उहाँहरूलाई बस्नको लागि एउटा वासस्थानको व्यवस्था गरिदिनु होला, आश्रय दिनुहोला भन्न चाहन्छु म यहाँबाट। अब हेर्नुहोस् त, यति साना बच्चा बच्ची छन्। यी सानी छोरी बिचरा भर्खर 2बाट पास भएर 3मा गएकी रहेछन्। भर्ना हुने समय हो यो वैशाखको महिना, सबैका केटाकेटीहरू भर्ना भइरहेका छन्। तर अब यिनी छोरी पैसाको अभावमा भर्ना हुन पाएकी छैनन्। स्कुल भर्ना भएकी छौ कि छैनौ?
छैन।
किन स्कुल भर्ना नभएको छोरी?
पैसा नभएर।
पैसा नभएर हो। अनि पढ्न मन छ हो? पढ्न मन छ कि छैन?
छ।
स्कुल जान मन छ कि छैन?
छ।
पढ्न मन छ, स्कुल जान मन छ? हेर्नुहोस् त, तपाईँहरूले कतैबाट केही सहयोग गरिदिनु भयो भने यी छोरीले पनि पढ्न पाउँछिन्। यी दुईजना त दुई बालक, दुई नानीहरू रहेछन्। आऊ त, यता आऊ त, यता आऊ त। नानु, तिम्रो नाम के हो? अञ्जना? अन्जु?
अनि तिमी यति ठुली भइसक्यौ, अनि आमाको बुबु किन खान्छौ? खान्न? बिचरा कस्तो छन् होइन, भर्खरका कति मायालु छन् है साँच्चै। यिनैको माया लागेर पनि होला है तपाईँले यसरी आश्रय दिएको
हजुर सर, एकदम।
होइन। बहुत बहुत मलाई एकदम खुसी लाग्यो हेर्नुहोस् साँच्चै। अब मैले पनि के सोचिरहेको थिएँ भने अब बिचरा घरबेटीले निकालिदिइसकेपछि अब कोठाबाट सामानहरू सबै बाहिर निकालिसक्नु भएको छ, अब उहाँहरू कहाँ जाने, कसले आश्रय दिने होला भन्ने एकदम त्यो मलाई पनि त्यो पीडा थियो होइन। तपाईँ आउनुभयो अनि म उहाँलाई आश्रय दिन्छु केही समयका लागि भए पनि, उहाँहरू जतिसम्म बस्न चाहनुहुन्छ बस्नुहुन्छ भनेर भन्नुभयो। ठिक छ, यो बारेको यो कोठा भए पनि के भयो र होइन, तपाईँले यो आश्रय दिनुभएको छ, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अहिले यो बारेको कोठामा केही समयका लागि दुःख सुख गर्नुहुन्छ। हुन त पानी आयो भने भित्र छिर्छ होइन, यतातिर झ्याल खाली छ, यस्तो छ, यो बारेको त रहेछ होइन। अब समस्या त छ, भए पनि अब पछि अब कसैले सहयोग गर्नुभएछ भने अनि अलि राम्रो ठाउँमा लगाउँला अनि राम्रो ठाउँमा जानुहोला। तपाईँको त आज डायलिसिस गर्नुपर्ने, अस्पताल जानुपर्ने थियो भन्दै हुनुहुन्थ्यो, जानुहुन्न?
हजुर जाने हो, अहिले 1 बजे छ मेरो पालो। अनि अहिले अब पैसा पनि छैन सर, अब हस्पिटल जानुपर्ने अब औषधिहरू पनि सबै सिद्धिया छ। अनि अब नास्ताहरू खानुपर्छ डायलिसिस गर्दाखेरि, त्यो नास्ताहरू खाने पैसा पनि छैन सर हामीसँग। अनि त्यही भएर टेन्सन लाएर एकछिन सोचेर बसिराखेका थियौँ। आज पैसा पनि छैन, कसरी हस्पिटलमा जाने भनेर सोचिराखेका थियौँ। अनि घरबेटीले एक्कासी यहाँबाट निस्क्यो भन्नुभयो। अनि यहाँबाट निस्क्यो, हामीले अर्को मान्छे बनाइसकेका छौँ भन्नुभयो। अनि
आज डायलिसिस गर्न जाने हो तर पैसा छैन।
हजुर आज पैसै छैन सर, त्यही भएर हामी भौतारिएर बसिरहेका छौँ सर।
के हुन्छ?
यसमा मिसिन छ, यसमा चाहिँ मिसिन छ, ब्याट्री जस्तो गरे हुन्छ कि। अनि त्यो सानो उसको ब्याट्री हुन्छ नि, त्यो सानो पहिला टुकी लगाएको थियो नि, त्यस्तैको ब्याट्री हुन्छ, त्यो हालिदिएको छ।
ए हजुर।
अनि त्यसपछि यहाँदेखि चाहिँ ब्लड फिल्टर भएर आउने हो। यहाँदेखि चाहिँ अब ब्लड हाम्रो शरीरबाट उसमा जाने हो, त्यो मिसिनमा राख्छ कि यहाँबाट लगेर, अनि फेरि फिर्ता आउने यहाँबाट आउँछ सर।
ए हजुर हजुर। अब आज डायलिसिस गर्नुपर्ने, पैसा छैन भन्नुभयो। श्री सर, तपाईँसँग पैसा केही छ? कति छ पैसा? 2000 रुपियाँ। हाम्रो श्री चौधरी हुनुहुन्छ, हाम्रो मेचीकाली खबरकै प्रतिनिधि हुनुहुन्छ। श्री चौधरीले चाहिँ 2000 रुपियाँ अहिले तपाईँलाई तत्कालै डायलिसिस गर्नको लागि भनेर दिनुभएको छ आजको लागि यो खर्च। हामी चाहिँ अझै केही सहयोग आए पनि लिएर दिन्छौँ है।
हजुर हजुर, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
अनि यो 2000 दिएको सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो भिडियो धेरै सहयोगी महानुभावहरूले हेर्नु भएको हुन्छ होइन, हेरिरहनु भएको हुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हजुर, मैले त्यहाँहरूलाई पनि अब मलाई देखेर सहयोग गर्ने नगर्ने अब दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई म धन्यवाद भन्न चाहन्छु। अब उहाँहरूको मन छ, अब त्यहाँहरूले खुसी मनले मलाई सहयोग गर्नुहुन्छ भनेपछि अब मैले 1 रुपियाँ पनि सहयोग ल्याउँछु सर।
हजुर।
अब मलाई दुखी मनले दिन्छ भने म लाखौँ रुपियाँ पनि म ल्याउँदैन सर। आफ्नो खुसी हुन्छ, आफ्नो खुसीले दिएको पैसा छुट्टै हुन्छ, दुखीले दिएको पैसा लाखौँ पनि अर्कै हुन्छ सर। अब त्यो त बुझ्नेले मात्र बुझ्छ सर, अब नबुझ्नेले केही पनि बुझ्दैन। अनि अब धन पैसामा रमाएको मान्छेहरूलाई केही पनि थाहा हुँदैन सर। अब हामीलाई दुःख परेको छ, हामीलाई थाहा छ। अनि अब सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई सहयोग गरिदिनु होला भन्ने म चाहन्छु सर।
नानु मलाई माया गरिदेऊ। आहा, यता पनि। आहा, म राम्रो छु, म राम्रो छु कि छैन? कस्तो ज्ञानी छोरी है, कति प्यारी छोरी। अब आजलाई चाहिँ के छ खाने कुराहरू केही छ कि छैन, कस्तो छ?
चामल यही ल्याउनु भएको, यही दाइले लगेको एक कट्टा छ। अनि हजुर
दाइले तपाईँले चामल दिनुभएको बिचरा होइन, चामल पनि दिनुहुँदो रहेछ उहाँले, धेरै सहयोग गर्नुहुँदो रहेछ।
हजुर। अनि तरकारी पनि छैन, त्यही भातको तरकारी पकाइदिएको थिएँ अघि न।
ए भातमा पानी हालेर होइन, भातमा पानी हालेर नुन हालेर त्यो खुवाउनुहुन्छ है बच्चा बच्चीलाई बिचरा।
हजुर हजुर, त पैसा नभएर तरकारी किन्ने पैसा छैन।
तरकारी छैन होइन अहिले?
हजुर। अनि
हुन्छ हुन्छ, म अर्कोचोटि आउँदाखेरि तपाईँहरूको मुहारमा खुसी ल्याएर म आउँछु है।
हजुर हजुर
ढुक्क हुनुहोस्, म केही न केही है तपाईँहरूलाई म गर्छु मेरो तर्फबाट है।
हजुर।
हुन्छ हुन्छ, आफ्नो बच्चा बच्चीहरूको स्याहार सुसार गर्नुहोला। तपाईँ त अनि गाउँ गाउँमा माग्न जानुहुँदो रहेछ, त्यति बेला बच्चा बच्चीहरूलाई कसले हेर्छ त नि? कि लगेर जानुहुन्छ बच्चा बच्चीलाई?
एक्लै बस्छन् सर।
एक्लै बस्छन्?
हजुर। म माग्न जता कतै गइसकेँ सर, अनि माग्न गएको ठाउँमा पनि यत्रो हात पाखुरा भएको मान्छेले कमाएर खान सक्दैनस्, अनि तेरो बुढीलाई कमाएर उपचार गर्न सक्दैनस् भनेर भने सर।
हजुर,
मैले भने म कमाउने समय छैन दिदी दाइ मसँग, अनि मेरो बुढा हजुर केटाकेटी हेर्नु छ, मेरो बुढालाई हप्ताको 3 चोटि डायलिसिस छ।
केटाकेटीलाई हेर्नु पर्यो होइन?
अनि म कमाउन जाँदाखेरि अब गाउँमा अब यस्तै त हो नि सर, अब आज काम लगाउँछन्, धेरै दिन माग्न जाने हुन्छ, अब कसैले नगरिदिँदैन नि त सर। अनि त्यही भएर म त्यही हजुर, मेरो छाती पनि दुख्छ, मैले खै त्यहाँ नखान पाएर हो कि किन।
तपाईँ फेरि बिरामी पनि हुनुहुन्छ नि? तपाईँले खोकिरहनु भएको थियो नि अघि, एकचोटि यसो चेक गर्नुपर्छ है तपाईँको खोकी, एकचोटि चेक गर्नुपर्ने जस्तो लाग्यो मलाई।
हजुर हजुर
अघि मैले खोकिरहेको पनि देखाएको थिएँ, छाती दुख्छ भन्नुहुन्छ नि, छाती चेक गर्नु,
हजुर। मेरो बौला अर्कै हुन्छ, मेरो दिमाग पनि यो टाउका बम्म हुन्छ, मन त भाँचिन लाग्छ, अनि यो कोखा पनि दुख्छ, छाती दुख्छ सर मेरो, अनि खोकी लाग्छ।
खोकी लाग्छ। ल हुन्छ, अहिले हामी जान्छौँ है, अर्कोचोटि आउँदा केही खुसी लिएर आउँछु है। हुन्छ भाइ?
हुन्छ सर, हुन्छ।
ल बहिनी है, म जान्छु है।
हजुर हजुर।
नानु टाटा, बाई बाई।